प्रस्थान ८ अध्याय। भ्याकुताको विपत्ति। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरा प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिइनस् भने म तेरो सारा देशलाई भ्याकुताहरू पठाएर सताउनेछु। अनि नील नदी भ्याकुताले भरिनेछ र ती तेरो महल, तेरो सुत्ने कोठा, तेरो पलङ, तेरो अधिकारीहरूका घर-घरमा र तेरो प्रजामाथि र तेरा चुलाहरू र पिठो मुछ्ने आहारीहरूमा आउनेछन्। ती भ्याकुताहरू तँ र तेरा प्रजाहरू र तेरा सारा अधिकारीहरूमाथि पनि आउनेछन्। तब परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, आफ्नो लहुरो लिएर खोलाहरू, कुलाहरू र पोखरीहरूमाथि हात पसार्नुहोस् र मिश्रभरि भ्याकुताहरू आऊन्। यसैले हारूनले आफ्नो हात मिश्रका पानीहरूमाथि पसारे र भ्याकुताहरू निस्केर मिश्र देशै ढाके। तर जादुगरहरूले पनि आफ्नो गोप्य सीपद्वारा त्यसै गरे र मिश्रमा भ्याकुताहरू निकाले। तब फारोले मोशा र हारूनलाई बोलाउन पठाए र भने, परमप्रभुसित बिन्ती गर कि उहाँले म र मेरो प्रजाबाट भ्याकुताहरू लैजाऊन् अनि परमप्रभुको निम्ति बलि चढाउनलाई तिम्रा मानिसहरूलाई म जान दिनेछु। मोशाले फारोलाई भने, हुकुम गर्नुहोस्, कुन बेला म तपाईँ र तपाईँका अधिकारीहरू र तपाईँका प्रजाका निम्ति बिन्ती गरूँ र भ्याकुताहरू तपाईँ र तपाईँका घरहरूबाट नष्ट भएर जाऊन् र नील नदीमा मात्र रहून्? उनले भने, भोलि। मोशाले भने, तपाईँको वचन अनुसार होस् र तपाईँले जान्नुहोला कि परमप्रभु हाम्रा परमेश्वर जस्तो अरू कोही छैन। भ्याकुताहरू तपाईँ र तपाईँका घरहरू र तपाईँका अधिकारीहरू र तपाईँका प्रजाबाट फर्केर जानेछन् र केवल नील नदीमा मात्र रहनेछन्। तब मोशा र हारून फारो कहाँबाट निस्केर गए। परमप्रभुले फारोमाथि पठाउनुभएको भ्याकुताहरूको बारेमा मोशाले पुकार गरे अनि परमप्रभुले मोशाको वचन अनुसार गर्नुभयो। भ्यागुताहरू घर, आँगन र मैदानमा मरे। मानिसहरूले ती बटुलेर थुप्रो लगाए र देश गनाउन लाग्यो। तर जब फारोले सबै शान्त भएका देखे, तब परमप्रभुले भन्नुभएझैँ उनले आफ्नो हृदय कठोर पारे र मोशा र हारूनको कुरा सुनेनन्। भुसुनाको विपत्ति। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तपाईँको लौरो लिएर जमिनमा धुलोमा हिर्काउनुहोस् र ती मिश्रभरि भुसुना बनिउन्। तिनीहरूले त्यसै गरे। जब हारूनले लौरो लिए र आफ्नो हात पसारेर जमिनको धुलोमाथि हिर्काए, तब मानिसहरू र पशुहरूमा भुसुना लागे। सारा मिश्रभरिको धुलो भुसुनै भुसुना भयो। ती जादुगरहरूले पनि आफ्नो गोप्य सीपद्वारा भुसुना ल्याउन खोजे, तर सकेनन्। मानिसहरू र पशुहरूमा भुसुना रहिरहे। तब जादुगरहरूले फारोलाई भने, यसमा त परमेश्वरकै हात छ। तर परमप्रभुले भन्नुभए बमोजिम फारोको हृदय कठोर भयो र उनले तिनीहरूको कुरा सुनेनन्। झिँगाको महामारी। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, बिहान सबेरै उठेर फारो नदीतिर जाँदा त्यसको सामु हाजिर हो। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरो आराधना गर्न मेरा प्रजाहरूलाई जान दे। मेरो प्रजालाई जान दिइनस् भने हेर, तँ, तेरो अधिकारीहरू र तेरा प्रजामाथि र तेरा घरहरूमा म हुलका हुल झिँगा पठाउनेछु र मिश्रीहरूको घर घरमा र तिनीहरू रहेका ठाउँहरूमा समेत हुलका हुल झिँगा थुप्रिनेछन्। तर त्यस दिन म मेरो मानिसहरू बस्ने गोशेन प्रदेशलाई चाहिँ छुट्याउनेछु र त्यहाँ झिँगाहरू बथान हुनेछैन। तब तैंले जान्नेछस् कि म परमप्रभु यस देशमा छु। यसरी म मेरो प्रजा र तेरो प्रजाको बीचमा भिन्नता ल्याउनेछु। यो आश्चर्यपूर्ण चिन्ह भोलि हुनेछ। अनि परमप्रभुले त्यसै गर्नुभयो। फारोको महल, उनका अधिकारीहरूका घर-घरमा हुलका हुल झिँगाहरू आए र झिँगाहरूको कारण मिश्र बर्बाद भयो। तब फारोले मोशा र हारूनलाई बोलाएर भने, तिमीहरू गएर यही देशभित्र आफ्ना परमेश्वरको निम्ति बलि चढाऊ। तर मोशाले भने, यसो गर्नु ठिक हुँदैन, किनकि परमप्रभु हाम्रा परमेश्वरको निम्ति हामीले चढाउने बलिदेखि मिश्रीहरू घिन मान्छन्। मिश्रीहरूकै आँखाका सामुन्ने उनीहरूले घिन गर्ने बलि हामीले चढायौँ भने त उनीहरूले हामीलाई ढुङ्गाले नहान्लान्? हामी 3 दिनको बाटो गएर उजाड स्थानमा परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभए बमोजिम उहाँको निम्ति हामीले बलि चढाउनुपर्छ। फारोले भने, म तिमीहरूलाई उजाड स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति बलि चढाउनलाई जान त दिनेछु, तर धेरै टाढा चाहिँ नजाऊ। अब मेरो निम्ति बिन्ती चढाइदेऊ। मोशाले भने, म तपाईंबाट बाहिर जान साथ फारो र तपाईंका अधिकारीहरू र प्रजाबाट भोलि नै ती झिँगाहरू हुल हटुन् भनी म प्रार्थना गर्नेछु। तर परमप्रभुको निम्ति बलि गर्न जान नदिएर फारोले फेरि फेरि छल नगर्नुहोला। तब मोशा फारो कहाँ बाहिर गएर परमप्रभुलाई बिन्ती गरे। अनि परमप्रभुले मोशाको वचन अनुसार गर्नुभयो र फारो र उनका अधिकारीहरू र उनका प्रजा कहाँ ती झिँगाका हुल एकै पनि नरहने गरी हटे। तर त्यसपल्ट पनि फारोले आफ्नो हृदय कठोर पारे र मानिसहरूलाई जान दिएनन्। हालेलुया।